आहा।
नपाए तिमीलाई। हो।
घाँटी त मिठो चल्यो, मिठो चल्यो।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई,
कसरी हान्यो केटा, कसरी हान्यो? खुट्टा चलाउँदैन, हातले हान्छु है।
तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
बबाल गायो।
सोचे भन्दा बबाल गाइछ।
कस्तो मिठो।
मैले यो आवाज सुनेर मेरो दिलभित्र सजाइसकेको छु है।
कस्तो मिठो। कस्तो मिठो। Oh my God, oh my God.
ल, बबाल, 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 ल।
के नाम हो कान्छु तपाईँको?
रन्जिता विश्वकर्मा हो।
रन्जिता, कहाँबाट आउनुभयो?
म उदयपुरबाट आएको हो।
Okay Ranjita, oh my God, कस्तो मिठो आवाज हो।
Thank you ma'am.
है, अनि नर्भस त हुनुभएको थिएन तपाईँ?
यति धेरै काँपिरहेको छु म चाहिँ।
हो है, भोकलमा थोरै थोरै सुनिरहेको थिएँ, तर पनि तपाईँले त्यस्तो नर्भस हुँदा पनि त्यो भोकललाई कस्तो मजाले कन्ट्रोल चाहिँ गर्न सक्नुभएको के त्यो।
रन्जितालाई मैले राम्रोसँग चिन्छु, उनी धेरै। हजुर हजुर।
ए हो, अडियन्स,
म अडियन्सबाट आएको।
ए, अडियन्सबाट हो। तिमीले यो भोइस हेर्न आएको थियौ त्यतिखेर?
हजुर हजुर।
हो, अनि त्यहाँबाट चुनिएको हो?
यो अडियन्सबाट छान्ने जुन हामीले भोइसमा सुनिरहेको थियौँ होइन, को ट्यालेन्ट चाहिँ आउला, कोही न कोही त आउला भन्ने भएको थियो है, तर तपाईँलाई अडियन्सबाटै छानिएर आउनुभएछ।
ल, यो त
हजुर।
तपाईँ अब अहिले त एउटा ट्रेन्ड आएको छ नि, एउटा मान्छेले पब्लिकले के भन्नुहुन्छ, अझै अहिलेको युवा पुस्ताले के भन्नु भने जनताले छानेको, जनताले पठाएको मान्छे भन्नुहुन्छ नि, वास्तवमा जनताले पठाएको मान्छे चाहिँ उहाँ रहेछ है।
हजुर। यहाँसम्म कसरी आएँ भन्ने त्यो मलाई मात्रै थाहा होला सायद। धेरै नै अरूको भन्दा सजिलो भयो होला है तिमीलाई भन्नुहुन्छ बाहिरको मान्छे, तर अभियसली होइन, मलाई एकदमै गाह्रो नै भएको थियो यहाँसम्म आउनलाई। अडियन्सबाट यत्रोजनाबाट दुई दुईवटा चुनौती थियो मसँग।
Vaseline presents The Voice of Nepal Season 7, powered by